संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दै बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा उठेको प्रश्नको जवाफ र स्पष्टीकरण दिने कार्यसूची। संसद बैठकमै अर्थमन्त्री स्वर्णिम वाग्लेको आलोचनामा उत्रिए एमाले प्रमुख सचेतक ऐन महर। प्रतिपक्षीलाई अपमान गर्ने व्यवहार अर्थमन्त्रीले प्रस्तुत गरेको भन्दै बजेटले जनताको चाहना अनुसार काम गर्न नसक्ने दावी। मानव स्रोतलाई डिजिटल शक्तिमा लान नसक्दा एमाले गम्भीर धक्का खाएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, अहिले देश सही बाटोमा नहिँडेको तर्क। छात्रवृत्ति अनुदान सम्बन्धी कार्यविधि 2083 स्वीकृत गरी जारी गर्ने चिकित्सा शिक्षा आयोगको निर्णय प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा बसेको बैठकबाट निर्णय। कालापानी, लिम्पियाधुरा र लिपुलेकको विषय परराष्ट्र मन्त्री शिशिर खनालले चीन भ्रमणमा उठाए। लिपुलेक भारत नेपालको मामिला भएकोले संवादबाट समाधान गर्न चिनिया विदेश मन्त्री वाङ यीको जोड। सरकारलाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिको पत्र, साउन 28 गतेभित्र नेपाल फर्किने जानकारी, अनुसन्धानमा सघाउने उल्लेख। रासोपा कर्णाली सभापतिमा मदन खड्का निर्वाचित। पार्टीभित्रको विवाद र आन्तरिक कलहका बीच सम्पन्न निर्वाचनबाट खड्का पुनः सभापतिमा चयन। त्रिभुवन विश्वविद्यालयमा कार्यरत झण्डै 1600 कर्मचारी आन्दोलनमा, पेन्सनको माग गर्दै त्रिवी उपकुलपति कार्यालय अगाडि 2 महिनाभन्दा बढी समयदेखि अनिश्चितकालीन धरनामा। मेलम्चीको पानी वितरणका लागि 108 मिलिमिटर व्यासको पाइप बिछ्याउन सुरु, रिजर्भ ट्याङ्की निर्माण, पाइपलाइन विस्तार तीव्र। गत वर्ष भएको ई पासपोर्ट टेन्डर अनियमितता अनुसन्धानमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल पक्राउ, उनीसँगै केही उच्च पदस्थ सरकारी अधिकारीहरू पनि अख्तियारको निगरानीमा। राष्ट्रपाको कर्णाली अधिवेशन स्थगित गर्न माग गर्दै केन्द्रमा उजुरी, सभापतिका उम्मेद्वार मध्येका एक नन्दकिशोर बस्नेतको निर्वाचन रोक्न माग। मध्य प्रदेशका 136 स्थानीय तहका जनस्वास्थ्य प्रयोगशाला कर्मी आन्दोलनमा उत्रिए। लामो समयदेखि तलब तथा सेवा सुविधा नपाएको भन्दै सङ्घर्ष समिति बनाएर धरनामा। संघीयता, समावेशिता जस्ता अधिकारबाट रासोपा सरकार पछि हट्न सक्ने नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनको आशंका, जनताले उपभोग गरिसकेका अधिकार खोज्ने प्रयास भए स्वीकार्य नहुने उल्लेख। सम्पत्ति छानबिन आयोगमा एक महिनाको अवधिमा 9600 जनाले सम्पत्ति विवरण बुझाए, विरोध गर्नेले पनि बुझाए विवरण। 5302 औषधि पसल र फार्मेसीहरूको दर्ता प्रमाणपत्र रद्द, तोकिएको समयभित्र नवीकरण प्रक्रिया पूरा नगरेको पसलहरूको प्रमाणपत्र स्वतः खारेज। 500 दरका नयाँ नोट आजदेखि चलन चल्तीमा, गभर्नर प्रोफेसर डाक्टर विश्वनाथ पौडेलको दस्तखत रहेको नयाँ नोट साबिकै आकार र रङमा। खाना पकाउने एलपी ग्यास अभाव भएको गुनासो बढ्दै काठमाडौँ उपत्यका बाहिरका पहाडदेखि तराईका जिल्लासम्म ग्यासका लागि घन्टौं लाइन बस्नुपर्ने विक्रेता र उपभोक्ताको गुनासो। हाल देशमा पश्चिमी न्यूनचापीय रेखा, स्थानीय वायु र पूर्वी वायुको आंशिक प्रभाव, कोशी, बागमती र गण्डकीमा वर्षाको सम्भावना, पश्चिम तराईमा तातो दिन। फिफा विश्वकप फुटबलमा साबिक विजेता अर्जेन्टिनाको शानदार सुरुवात, पहिलो खेलमै मेस्सीको ह्याट्रिक, छैटौं विश्वकप खेल्ने पहिलो खेलाडी बने मेस्सी। फिफा विश्वकपमा साबिक उपविजेता फ्रान्सको विजयी सुरुवात, एम्बापेको कीर्तिमानी गोल, 99 खेलमा 58 गोल पूरा गर्दै ओलिभियर जिरुडको 57 गोलको कीर्तिमानी तोडे। फिफा विश्वकपमा 28 वर्षपछि पुनरागमन गरेको नर्वेको शानदार जित, हालान्डको 2 गोल, नर्वे 3 अङ्कसहित समूह आईको शीर्ष स्थानमा। G7 सम्मेलन अमेरिका इरान शान्ति सम्झौतामा केन्द्रित, अमेरिका इरान सम्झौताको स्वागत गर्दै यसको कार्यान्वयनमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त। इरानमा लगानी बढाउन 300 अर्ब डलरको कोष प्रस्ताव, दुवै पक्षलाई अन्तिम शान्ति सम्झौतामा पुग्न आर्थिक प्रोत्साहन गर्ने उद्देश्य। र इजरायलले लेबनानमा आक्रमण गरेपछि अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा इजरायली प्रधानमन्त्री नेतन्याहुको आलोचना, कडा जवाफ दिने इरानको चेतावनी।